मैले कक्षा 9 को केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। अन्त्यमा तपाईहरुले चाहिँ सबै क्वेसन चाहिँ मजाले हेर्ने र के कसरी सोलुसन गरेको छ बुझ्ने, अनि जहाँ बुझेन भने कमेन्ट गर्ने, म बुझाउने प्रयास गर्छु। Thank you so much. Let's go, अगाडि बढौँ हामी। यो एउटा भेन चित्र दिएको छ। के दिएको छ? भेन चित्र। ठिक छ। भेन चित्रमा एस छ, टी छ, अनि एस भनेको स्टुडेन्ट, टी भनेको टिचर, यो चाहिँ नाम दिएको छ, कसरी दियो बनाएको छ यो भेन चित्र। ठिक छ। दिएको भेन चित्रको अध्ययन गरी तलका समूहका गणनात्मकता पत्ता लगाउनुहोस् र क्रमशः विद्यार्थी र शिक्षक एसटी हो। क्लियर छ? अब क्वेसन नम्बर एनयु। एनयु को अर्थ के हुन्छ भने सर्वव्यापक समूह। यु भन्नाले के? सर्वव्यापक समूह हो नि, अर्थात् सबै त्यसमा अटाउन सक्ने, अर्थात् यसको भित्र सबै अटाउन सक्ने, सिम्पल भाषामा बुझिहाल्ने है। अब एनयु यसको भित्र चाहिँ अब के के रहेको छ, कतिवटा रहेको छ। एन भन्नाले के भइहाल्छ भने गणनात्मकता, अर्थात् गनेर लेख्ने, गनेर चाहिँ त्यसमा काउन्ट गरेर कति राख्ने त्यो चाहिँ लेख्नु भनिएको छ। एनयुमा हेर्ने कति भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। एनयु इक्वल टु कति भइसक्यो? 13। 13। यसैमा फेरि अर्को क्वेसन छ ख नम्बरमा। ख नम्बरमा के भन्छ? एनटी कतिवटा रहेको छ? एनटी, एनटी भन्नाले के? यो भयो हाम्रो यहाँदेखि यतिसम्म भयो, यो पुरै के भयो हाम्रो एनटी। एनटीमा गर्ने 1 2 3 4 5 6 7, कतिवटा भयो? 7, 7 मेम्बर भयो। त्यसपछि भनेको छ ग नम्बरमा, ग नम्बरमा N S U S union T बराबर कति रहेको छ? यो गणनात्मकताको रूपमा लेख्नु पर्ने हो। के को रूपमा? गणनात्मकताको रूपमा। के भयो? A T union S union T भनेको छ है। युनियनको अर्थ के हुन्छ? युनियनको अर्थ के हुन्छ भने नछुट्ने र नदोहोरिने गरी क्रमबद्ध रूपमा लेखिएको सङ्ख्याहरूको समूहलाई नै के भनिन्छ? हामी युनियन भन्छौँ। के भन्छौँ? युनियन। कम्प्लेक्स। अब हेर्ने, युनियनमा के छ भने यति भित्रको मात्रै पर्छ है, यो चाहिँ पर्दैन। अब यहाँ काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12, कति भयो? 12। कति भयो हाम्रो? 12। 12 भयो। त्यसपछि भनिरहेछ अब यो भइसक्यो। अब 2 नम्बरमा भनिरहेको क्वेसन, शिक्षक र विद्यार्थी कुनै मन नपराउने सङ्ख्या पत्ता लगाउनुहोस्। ठिक छ। अब क्वेसन नम्बर 2 मा के भनिरहेछ हेर्ने है। यसैको 2 नम्बरको क्वेसन ल दोस्रो नम्बरको क्वेसन, दुवै मन पराउने सङ्ख्या पत्ता लगाउनु भनिएको छ सूत्र प्रयोग गरेर। के गरेर? सूत्र प्रयोग गरेर। पहिले हामीले सर्वप्रथम के लेख्नुपर्छ भने एनयु कति छ त्यो लेख्नु पर्यो, त्यसपछि एनटी कति छ त्यो लेख्नु पर्यो, एनएस कति छ त्यो लेख्नु पर्यो, एनएस युनियन टी कति छ त्यो लेख्नु पर्यो। अनि दुवै मन पराउँछ भने त्यसलाई के भन्छ हामी? एनएस इन्टरसेक्सन टी भन्छौँ। क्लियर? यो बराबर वाट। यसको लागि हामीलाई के निकाल्नु पर्छ यहाँ हेर्ने सूत्र N N S union T, S union T बराबर के? NS plus NT minus NS intersection T. यो सूत्र लगाएर भनेको छ, त्यस कारणले गर्दा हामीले यो सूत्र युज गर्न सक्छौँ मजाले। क्लियर? ठिक छ, बुझ्ने राम्रोसँग है। अनि एनएस युनियन टी कति रहेको छ हाम्रो? 12 रहेको छ, त हामी 12 राख्यौँ। अब यो सबै के गर्ने? मान राख्ने। के गर्ने? मान राख्ने। एनएस को भ्यालु कति छ? एनएस 7 रहेको छ, 7 राख्यो हामी। एनटी को भ्यालु कति रहेको छ? 7, हामीले 7 राख्यो हो नि। अब यसको भ्यालु त छैन, किनभने यसको भ्यालु हामीलाई निकाल्नु छ, त्यसैले एनएस इन्टरसेक्सन टी को त्यति नै हामी छोड्दा हुन्छ, वा यसलाई एक्स मान्दा पनि हुन्छ। मैले के गरेँ त्यति नै छोडिदिएँ यसलाई, हुन्छ। अब यो माइनसमा छ, यहाँ इक्वल टु छ हो नि, माइनस इक्वल टु त्यो साइडमा जान्छ भने के हुन्छ? प्लस, यो प्लस भइसक्यो। अनि यो प्लस छ, 7 र 7लाई जोड्दा कति हुन्छ? 14। अनि यो इक्वल टुको यो साइडमा छ, यो इक्वल टुको यो साइड आउँछ भने के हुन्छ? प्लस, माइनस हुन्छ, माइनस 14बाट चाहिँ 12 चाहिँ माइनस भयो भने कति बच्यो हाम्रो? 2।
यो नै चाहिँ हाम्रो के हो? एन्सर हो। के हो? एन्सर। क्लियर छ? के भनेको छ भने शिक्षक र विद्यार्थीका दुवै मन न, के भनेको छ? न पराउने सङ्ख्या पत्ता लगाउनु हो सूत्र प्रयोग गरेर। सूत्र प्रयोग गरेर चाहिँ दुवै मध्ये कुनै पनि मन नपराउने। ठिक छ? कसरी हामी पत्ता लगाउने? यहाँ हेर्नु, पहिला चाहिँ हामीले के लेख्नुपर्छ? एनयु इक्वल टु यति लेख्नु पर्यो हो नि। एनयु हामीले लेख्यो त, ठिक छ। एनयु हामीले लेख्यो, यहाँ सबै कुरा लेखिएको नै छ हो नि। एनयु काम कस कसको पर्छ? अब एनयु को काम पर्छ र एनएस युनियन टी को काम पर्छ है। अब निकाल्न हामीले दुवै मन नपर्नेको अर्थ के? दुवै साझा जुन छ यो र यो दुवै जुन छ यो भन्दा बाहेकको है, यो भन्दा बाहेकको मन नपराउने है। त मन नपराउने बराबर के भयो हाम्रो? एनएस युनियन टी को कम्प्लिमेन्ट हामीले दियो, यति बराबर वाट भनेको छ। हामीलाई थाहा छ फर्मुला के छ भनेर हो नि। एनयु बराबर के हुन्छ फर्मुला हाम्रो? N S union T plus N S union T को कम्प्लिमेन्ट हुन्छ। अब यो सबै के गर्ने? भ्यालु राख्ने। एनयु को भ्यालु कति छ? 13। कति छ? 13। र एनएस युनियन टी को भ्यालु कति छ? 12। यहाँ हेरिरहेको छौँ 12, 12 रहेको छ। यसको भ्यालु हामीलाई निकाल्नै छ, निकाल्नु पर्छ हो नि। अब एनएस युनियन टी को कम्प्लिमेन्ट यसको भ्यालु छैन भने हामीले यसलाई त्यस्तै राख्दा हुन्छ, एक्स भन्दा पनि हुन्छ। यो चाहिँ यहीँ राख्यो हामीले, यो चाहिँ जुन प्लस थियो यसलाई यता लग्यो भने के भयो? माइनसमा। यसलाई हामीले सच्याएर लेखेको छौँ। एनएस युनियन टी को कम्प्लिमेन्ट बराबर के भयो हाम्रो? 13, अनि 13 माइनस 12 बराबर 1। यहाँ हेर्ने 7 मात्रै छ, 1 भयो। यो नै सूत्र अनुसारले चाहिँ हामीले निकाल्न सक्यौँ। यो बराबर यति छ, ए बराबर यति रहेको छ, बी बराबर यति रहेको छ र सी बराबर यति रहेको छ। अनि एक क नम्बरमा क्वेसन के भनेको छ भने A union B intersection C को कम्प्लिमेन्ट बराबर कति हुन्छ भनेर क्वेसन सोधिएको छ। सबैभन्दा पहिला हामीले यसमा के गर्नुपर्छ भने ए युनियन बी निकाल्नुपर्छ। के निकाल्नुपर्छ? ए युनियन बी निकाल्ने। ए युनियन बी बराबर यसरी चाहिँ हामीले फर्मुलामा राख्छौँ नि, ए को भ्यालु र बी को भ्यालु र बिचमा के हामी युनियनको साइन राख्छौँ। युनियनको अर्थ के हुन्छ? नछुट्ने र नदोहोरिने गरी क्रमबद्ध रूपमा लेखिएको सङ्ख्यालाई नै के भनिन्छ? युनियन भनिन्छ। ठिक छ? हामीले यो सदस्यहरू लेखिएको सदस्यहरूले नछुट्ने र नदोहोरिने क्रमबद्ध रूपमा लेखिएको ए र बी को सदस्यहरूलाई नै के भनिन्छ? युनियन भनिन्छ। नछुट्ने र नदोहोरिने, यसमा न एउटा यो चाहिँ डी यहाँ पनि छ, यहाँ पनि डी छ, दुईवटा डी छ भने यहाँ दुईवटा डी नराख्ने, के गर्ने? एउटा मात्रै डी यहाँ राख्ने। नछुट्यो न यो दोहोरियो। क्लियर भयो? हामीले चाहिँ ए युनियन बी चाहिँ हामीले यति निकाल्यो। ठिक छ? अब चाहिँ हामी के गर्नुपर्छ भने इन्टरसेक्सन सी गर्नुपर्छ। इन्टरसेक्सन सी गर्यो हामीले। इन्टरसेक्सन सीमा के छ हाम्रो? डीदेखि केसम्म भ्यालु रहेको छ। यो सबै लेख्यो हामीले, इन्टरसेक्सन सी लेख्यो हामीले अनि अब यसमा के हुन्छ भने A union B intersection C भनिएको छ। त्यस कारणले गर्दा हामीलाई के गर्नुपर्छ यसमा? के गर्नुपर्छ भने बुझ्ने के यसको यो दुवै ए युनियन बी को सदस्य र सी को सदस्य बिचमा चाहिँ इन्टरसेक्सन निकाल्नको लागि हामीलाई यो फर्मुलामा चाहिँ यसरी हामीले राख्यो। र यसको अर्थ के हुन्छ भने यसको सङ्ख्या र यसको सङ्ख्या सदस्य वा यसको सदस्य र यसको सदस्य चाहिँ के हुन्छ भने कुन कुन चाहिँ साझा रहेको छ, कुन कुन कमन रहेको छ त्यो चाहिँ मात्रै हामीले लेख्छौँ। इन्टरसेक्सनको अर्थ नै हुन्छ कि साझा कमन हुन्छ है। हामीले यो लेख्यौँ। यहाँ हेर्ने कुन कुन मिलिरहेको छ, यहाँ पनि मिल्नु पर्यो, यहाँ पनि मिल्नु पर्यो, यहाँ डी मिल्यो, यहाँ पनि डी मिल्यो, यहाँ ई मिल्यो, यहाँ पनि ई मिल्यो। मिलेको सबै के गर्ने हामीले यहाँ राख्ने। क्लियर? यो चाहिँ हामीले यो निकालिसक्यौँ। ठिक छ? अब यसको फर्मुला के हुन्छ भने ए युनियन बी इन्टरसेक्सन सी को फर्मुला अनि त्यो कम्पोनेन्टको फर्मुला के हुन्छ भने योबाट, यो बुझ्छ नि, यो के हो? सर्वव्यापक समूह हो। योबाट चाहिँ हामीले यो चाहिँ माइनस गर्छौँ भने त्यसपछि यो आउँछ। यसको अर्थ हुन्छ के यो बाहेक, यति बाहेक, यति बाहेक चाहिँ योमा कति रहेको छ त्यो नै यसको एन्सर हुन्छ। त्यस कारणले गर्दा यो माइनस यहाँ कम्प्लिमेन्ट यो चाहिँ हुँदैन है, यो यहाँ हुँदैन। यो माइनस हामीले यो सबै चाहिँ के गर्ने? माइनस गर्ने। यो ल्याएर यहाँ कति आइसकेको छ हाम्रो, यो यति आएको छ, यति चाहिँ के गर्ने?
योबाट माइनस गर्ने। यो के छ भने एदेखि केसम्म छ, यो के छ एदेखि केसम्म छ, अनि माइनस गरिदिने हामी यति जुन आएको छ यो, अनि जुन आउँछ त्यो नि हाम्रो के हुन्छ एन्सर। माइनस गर्दा के हुन्छ भने यो माइनस छ भने यो चाहिँ जुन जुन यसमा मिलिरहेको छ नि त्यो सबैलाई के गर्ने हटाउने, जुन जुन यसमा मिलिरहेको छ नि योमा त्यो चाहिँ के गर्ने निकालिदिने, बाँकी जुन बच्छ युको त्यो सङ्ख्या मात्रै लेख्ने। बाँकी के बचेको छ ए बी सी अनि लास्टको के बचेको छ, लास्टमा यहाँ के छ नि के बचेको छ। यहाँ हेर्ने D D E F G H I जेसम्म छ, यहाँ पनि जेसम्म छ। यति चाहिँ हामीलाई लेख्नु पर्दैन, यति चाहिँ के हुन्छ माइनस भइहाल्छ। अनि बच्छ के हाम्रो ए बी सी र के बच्छ, यो नै के हुन्छ हाम्रो एन्सर हुन्छ। कम्प्लिट। भनेको छ भने ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट युनियन ए को कम्प्लिमेन्ट बराबर के हुन्छ भनेर क्वेसन दिएको छ। सबैभन्दा पहिला चाहिँ हामीलाई के निकाल्नु पर्यो, यो कम्प्लिमेन्ट छ भने सी को कम्प्लिमेन्ट निकाल्नु पर्यो। सी को कम्प्लिमेन्ट निकाल्नलाई के गर्नुपर्छ, you minus C गर्नुपर्छ। के गर्नुपर्छ, you minus C. You चाहिँ एदेखि केसम्म रहेको छ र सी हाम्रो चाहिँ यति रहेको छ। यो गर्यो भने हाम्रो कति आयो, सी को कम्प्लिमेन्ट कति आयो ए बी सी, अर्थात् सी बाहेकको कम्प्लिमेन्टको अर्थ के हुन्छ बाहेकको, के हुन्छ बाहेक, ए बी सी आयो है। क्लियर छ। अब ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट गर्ने, ए हाम्रो यहाँ दिएकै छ हो नि, सी को कम्प्लिमेन्ट हाम्रो यति नै आइसक्यो, सी को कम्प्लिमेन्ट हाम्रो यो आएको छ है। त्यस कारणले गर्दा हामी ए माइनस ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट हामी गर्छौँ। इन्टरसेक्सनको अर्थ के हुन्छ, साझा जुन जुन हुन्छ त्यो चाहिँ मात्रै राख्नको लागि मिल्छ। यो A A B B C C यो मिलेको छ, त्यस कारणले गर्दा यो हाम्रो चाहिँ यो भयो यति। क्लियर छ। अब यहाँ के भनेको छ, ए को कम्प्लिमेन्ट पनि, ए को कम्प्लिमेन्ट कसरी निकाल्ने, you minus ए गर्ने। यु हाम्रो एदेखि केसम्म रहेको छ र ए हाम्रो यहाँ जेसम्म छ है, ए बी सी डी I जेसम्म छ है नि, जे छ यो चाहिँ के गर्ने हामी योबाट माइनस गर्ने। माइनस गऱ्यो भने हाम्रो के के बच्छ, E F G H के बच्छ। यो नै चाहिँ हाम्रो के भयो, ए को कम्प्लिमेन्ट भयो। क्लियर छ, ए को कम्प्लिमेन्ट भयो यो। ठिक छ। अब ए युनियन ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट युनियन ए को कम्प्लिमेन्ट भनिएको छ। A intersection C, A intersection C बराबर कति आयो हाम्रो यहाँ, ए बी सी आयो, ए बी सी हामीले लेख्यौँ यहाँ। ठिक छ। अब युनियन लेख्यौँ हामीले। अब ए को कम्प्लिमेन्ट कति आएको छ यहाँ हेर्ने, E F G H के आएको छ। यो चाहिँ हामीले यसको कम्प्लिमेन्ट लेख्यो। अनि युनियनको अर्थ के हुन्छ, नछुट्ने र नदोहोरिने मिलाएर लेख्छौँ भने त्यसलाई नै के भन्छ हामी युनियन। यहाँ A A B B C C, यहाँ डी छ छैन, ई छ, E F G H के यतिसम्म। यो नै के भयो हाम्रो फाइनल एन्सर भयो। यसको एन्सर कति भयो हाम्रो, यो एन्सर निस्कियो। क्लियर छ सबै कुरा? आएको छ भनेर क्वेसन सोधिएको छ। कर भनेको के हो भनेर भनिएको छ एक मार्कमा। कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुनी बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो। जुन कर लागेको छ त्यो अनिवार्य रूपमा बुझाउनु पर्छ, त्यसलाई नै भन्छौँ हामी के, कर भनेर बुझ्छौँ। ठिक छ। अब यहाँ हेर्ने, एकजना कर्मचारीको मासिक आम्दानी रु बराबर 72,082 रुपियाँ रहेको छ। अब 13 महिना सहितको 13 महिना अर्थात् चाड पर्व खर्च सहितको आम्दानी रु बराबर कति हुन्छ भने यति हुन्छ। ठिक छ, 9,37,086 रुपियाँ। अब यहाँ अर्को कन्डिसन यसमा के दिएको छ भने 6 लाखसम्ममा 1% लाग्छ र 8 लाखसम्ममा 10% लाग्छ र 8 लाखभन्दा माथिको 11 लाखसम्मको छ भने 20% लाग्छ। यो 9 लाख मात्रै भयो, त्यस कारणले गर्दा यहाँ यो 6 र 2 8 भयो, 8 लाख भइसक्यो, अनि 1 लाख यो भइसक्यो, अनि यति 9 लाख समथिङ यति हुन्छ। त्यस कारणले गर्दा यसको 20% मात्रै लिइरहेको छ। क्लियर? अब यहाँ हेर्ने, यसको चाहिँ हामीले 1% निकाल्यो भने यति रुपियाँ भयो, किनभने यो दुईवटा दुईवटा जिरो प्रतिशत हटाउनलाई के गर्नु पर्यो, हामीले 100ले भाग गर्नु पर्यो, प्रतिशत हट्यो, यति आयो। अनि यहाँ पनि 1 2, यहाँ पनि दुईवटा जिरो छ, 1 2, यो पनि दुईवटा जिरो क्यान्सल भइसक्यो हो नि, यहाँ पनि एउटा जिरो यहाँ एउटा जिरो क्यान्सल भयो, अनि यो लिएर चाहिँ 2 लिएर मल्टिप्लाई गर्यो, अनि 10 त्यहाँ लिएर के गर्यो हामीले भाग गर्यो हो नि। यो यति आएको छ, यो यति आयो, यो यति आयो।
यो सबैलाई जोड्यो भने हाम्रो कति आयो? यति हो नि। 53,413 रुपियाँ चाहिँ उसले के गर्छ भने उक्त कर्मचारीले सरकारलाई रु 53,413 रुपियाँ .2 पैसाका कर बापत रकम बुझाउँछ। कसलाई? सरकारलाई। किन? यो तोकिएको नियम अनुसारमा चाहिँ उनले कर तिरेको हुन्छ र उहाँलाई कति तिर्नु पर्यो? यति रुपियाँ तिर्नु पर्यो। त्यसरी चाहिँ हामीले करको हिसाब गर्न सक्छौँ। Thank you. वृद्धि कर भनेको के हो? वस्तु तथा सेवा बिक्री गर्दा छुट कटाएर प्रत्येक तहमा वृद्धि हुने मूल्यमा लाग्ने कर नै के हुन्? मूल्य वृद्धि कर हुन्। ठिक छ। अब यसमा भन्छ नाफा रकम कति हुन्छ पत्ता लगाउनुहोस्। अब मूल्य वृद्धि कर बाहेक रु बराबर यतिमा उसले किनेको छ र थप रकम रु बराबर 500 लगाएको छ। त्यस कारणले गर्दा जम्मा लागत रु बराबर कति भयो हाम्रो? मूल्य वृद्धि कर बाहेकको रकम प्लस थप रकम, यो दुवैलाई जोड्यो हाम्रो यो थप रकम आयो। ठिक छ। अब नाफा प्रतिशत कति रहेको छ? 12% हो नि। अब नाफा प्रतिशत कसरी हामी निकाल्ने? नाफा कसरी निकाल्ने? नाफा बराबर के भयो भने लागत रकमको नाफा प्रतिशत, अर्थात् लागत रकम कति आयो हाम्रो? 38,000 आयो। अनि 38,000को 12%ले गर्दा कति भयो हाम्रो? 4,560 रुपियाँ। यो नै चाहिँ हाम्रो नाफा भयो। के भयो हाम्रो? नाफा। यहाँ भनेको छ नि ख नम्बरमा नाफा रकम कति हुन्छ? नाफा रकम यति हुन्छ। क्लियर छ? प्रश्न नम्बर 7 मोस्ट इम्पोर्टेन्ट क्वेसन छ म्याथ कक्षा 9 को लागि, मोस्ट इम्पोर्टेन्ट क्वेसन है। 7 नम्बर क्वेसन हेर्ने के भनिरहेको छ भने एजेन्टले रु बराबर यतिको घर बेचिए बापत 5% कमिसन पाउँछ भन्ने कमिसन भनेको के हो र के दोहोरो कमिसन हुन्छ? हो, कमिसन के हुन्छ? दोहोरो कमिसन पनि हुन्छ। जसले किन्छ उसले पनि दिन सक्छ, जसले बेच्यो उसले पनि दिन सक्छ। त्यस कारणले दोहोरो कमिसन पनि हुन्छ। अब कमिसन भनेको के हो भने जस्तै दुईजनाको बिचमा मध्यस्थकर्ता बन्ने, किन्ने र बेच्ने बिचको मध्यस्थकर्ता बन्ने र नियम बमोजिम बेचेको जुन वा किनेको जुन मूल्य छ त्यो मूल्यको अनुसारले निश्चित प्रतिशतमा केही रकम मध्यस्थकर्तालाई दिन्छ भने त्यो रकम नै के हुन्छ? कमिसन हुन्छ। Thank you. यहाँ म लेखिदिएको छु, कमिसन भनेको कुनै वस्तु वा सेवाको बिक्री गर्दा र खरिद गर्दा बीचमा मध्यस्थकर्ता भूमिका निर्वाह गर्ने व्यक्तिलाई एजेन्ट भनिन्छ। मध्यस्थकर्ताको भूमिका निर्वाह गरे बापत नियम बमोजिम बिक्री वा खरिद गर्दा दिने रकमलाई कमिसन भनिन्छ। क्लियर? सजिलो तरिकाबाट हामी निकाल्न सक्छौँ हिसाब। एजेन्टले पाउने कमिसन रकम कति होला भनेर क्वेसन सोधिएको छ भने घरको बिक्री मूल्यहरू बराबर यति रहेको छ र कमिसन प्रतिशत 5% रहेको छ र कमिसन रकम बराबर वाट के हुन्छ भने बिक्री मूल्यको 5%, बिक्री मूल्यको 5%, यो बिक्री मूल्य भयो भने यसको 5% गरेर चाहिँ यति आएको छ। त्यस कारणले गर्दा कमिसन रकम कति हुन्छ? 1 2 सैकडा हजार 10,000 लाख, यो 7 लाख रुपियाँ चाहिँ के हुन्छ? कमिसन पाउँछ। कसले? एजेन्टले। कसले? एजेन्टले चाहिँ कमिसन रकम यति पाउँछ। घ नम्बर क्वेसन, घर धनीले पाउने रकम कति होला? कमिसन रकम रु बराबर यति रहेको छ। घर धनीले पाउने रकम बराबर के भयो भने बिक्री मूल्य माइनस कमिसन रकम। बिक्री मूल्य चाहिँ हाम्रो यति रहेको छ र कमिसन यति रहेको छ। यो दुवैलाई माइनस गर्यो भने घर धनीले पाउने रकम कति रहेको छ? रु यति रहेको छ। 1 2 सैकडा हजार 10,000 लाख 10 लाख करोड, 1 करोड 33 लाख रहेको छ। क्लियर? अब यहाँ एजेन्ट किन चाहिन्छ? एजेन्ट किन चाहिन्छ? किनभने एजेन्टले के गर्छ भने किन्ने मान्छे र बेच्ने मान्छे बिचमा चाहिँ मध्यस्थकर्ता गरिदिन्छ र कार्य के हुन्छ? छिटो र छरितो र सजिलो तरिकाबाट भइहाल्छ। त्यस कारणले गर्दा एजेन्ट चाहिन्छ। क्लियर? Thank you. मिटरको क्षमता 5 एम्पियर रहेको छ र हालको अङ्क बराबर यति रहेको छ र साबिकको अङ्क बराबर यति रहेको छ र खपत युनिट बराबर वाट भनेको छ। खपत युनिटको फर्मुला के हुन्छ? हालको अङ्क माइनस के? साबिकको अङ्क। के हुन्छ? हालको अङ्क माइनस साबिकको अङ्क खपत युनिट बराबर हुन्छ। यति गर्यो भने हाम्रो कति आयो? 145 युनिट आयो। ठिक छ। क नम्बरको एन्सर भइसक्यो। अब ख नम्बर जम्मा महसुल कति हुन्छ? जम्मा महसुल भनिएको छ कति हुन्छ? 145 युनिटको कति हुन्छ रुपियाँ? पहिला 20 युनिट, 20 युनिटको 3 रुपियाँको दरले, 10 युनिटको 6 रुपियाँ 50 पैसाको दरले, 20 युनिटको 8 रुपियाँको दरले र 50 युनिटको यहाँ 9.5 का दरले र बाँकी बचेको जति छ यहाँ 9.5 का दरले नै हुन्छ। ठिक छ। 20 कति भयो? 60।
यो कति भयो 65, यो कति भयो 80, यो कति भयो 475, यो कति भयो 427.5। यो सबैलाई जोड्यो भने कति भयो? 1107 रुपियाँ 50 पैसा भयो हो नि। क्लियर छ यहाँसम्म? ग नम्बर भने छुट रकम कति हुन्छ भनेर भनिएको छ। पाँचौँ दिनमा बुझाएमा 2% छुट दिन्छ, त्यस कारणले जम्मा महसुल कति भएको थियो? रु बराबर 1107 रुपियाँ .5 पैसा भएको, 50 पैसा भएको थियो। अब यसको 2% छुट निकाल्दा चाहिँ 22 रुपियाँ 15 पैसा हुन्छ। यो 22 रुपियाँ 15 पैसा नै के हो? हाम्रो छुट रकम हो। के हो? 22 रुपियाँ 15 पैसा नै के हो? हाम्रो छुट रकम हो। क्लियर? एक किताको दर बराबर रु कति छ? 100 रहेको छ र जम्मा किता सङ्ख्या यति रहेको छ र मुनाफा बराबर यति रहेको छ र मुनाफाको 20%ले मात्रै चाहिँ के गर्छ? यो बाँड्ने काम गरिन्छ है। के भन्छ? वितरण गरिने जम्मा नगद डिभिडेन्ड कति होला भनेर भनिएको छ। वितरण रकम बराबर के भयो? मुनाफाको 20% जुन डिभिडेन्ड दिन्छ त्यसको यतिको यति निकाल्यो भने कति भयो? 8 लाख भयो हाम्रो, ठिक छ। भन्छ एक किता सेयरको नगद डिभिडेन्ड कति हुन्छ? अब एक किता सेयर बराबर के भयो हाम्रो? वितरण रकम बाई किता सङ्ख्या। यो चाहिँ हाम्रो रकम भयो अनि किता सङ्ख्याले भाग दियो भने कति आयो? 1 रुपियाँ 33 पैसा आयो है। यो एक किताको दाम यति भयो, ठिक छ। उक्त कम्पनीले 60 किता सेयर हुने व्यक्तिले कति पाउँछ रकम हो? अब उक्त व्यक्तिले पाउने डिभिडेन्ड बराबर के भने किताको सङ्ख्या इन्टु किताको रकम। किता चाहिँ 60वटा छ उहाँसँग र एक किता बराबर रु यति परिरहेको छ, मल्टिप्लाई गर्यो भने 80 रुपियाँ भयो। उसले प्रति कुर्सी बिक्री मूल्य वृद्धि कर बाहेक रु बराबर यतिमा चाहिँ होलसेलमा यो चाहिँ होलसेलले चाहिँ कसलाई दियो? रिटेलरलाई, ठिक छ। कुर्सीको सङ्ख्या 15वटा छ, रिटेलरले के गर्यो भने उपभोक्तालाई दियो। कसलाई दियो यो? उपभोक्तालाई यतिमा। प्रति कुर्सी मूल्य वृद्धि कर बाहेक बराबर रु यतिमा दिएको छ। कुर्सीको सङ्ख्या 15 रहेको छ, भ्याट 13% रहेको छ। अब क नम्बरमा भनिरहेको छ रिटेलरले कति रकम भ्याट बापत होलसेललाई बुझाएको छ। अब जम्मा यसको यो एउटाको चाहिँ 9000 रहेको छ भने 15वटा कति हुन्छ भने हिसाब गर्ने यति रहेको छ हो नि। अब भ्याट रकम बराबर के भयो भने भ्याट लाग्ने रकमको 13%, अर्थात् यो चाहिँ भ्याट लाग्ने रकम भइसक्यो। अब यसको चाहिँ 13% निकाल्यो भने हाम्रो कति एन्सर आयो? 1 2 सैकडा हजार 10,000 17,550 रुपियाँ चाहिँ हामीलाई के गर्यो रिटेलरले होलसेललाई यति रकम चाहिँ के गर्यो? भ्याट बापतमा दियो। क्लियर? अब रिटेलरले भ्याट बापत कति रकम उपभोक्ताबाट लिन्छ भन्ने क्वेसन रहेको छ, क्वेसन मार्क है। अब भ्याट लाग्ने रकम कुर्सीको सङ्ख्या इन्टु प्रति कुर्सीको मूल्य बराबर यति गर्यो भने हामीले यति आयो है। अब भ्याट रकम बराबर कति भन्यो भने भ्याट लाग्ने रकमको भ्याट प्रतिशत कति रहेको छ? 13%। 13% गर्यो यसको भने कति आयो हाम्रो? यति आएको छ, 22,425 रुपियाँ आएको छ। यति चाहिँ उपभोक्ताले कसलाई दिन्छ? रिटेलरलाई दिन्छ।
रिटेलरले सरकारलाई भ्याट बापत कति रकम जम्मा गर्नुपर्छ? ठिक छ। रिटेलरले होलसेललाई दिएको भ्याट रकम रु बराबर यति रहेको छ र रिटेलरले उपभोक्ताबाट भ्याट लिएको भ्याट रकम रु बराबर यति रहेको छ। अब सरकारलाई भ्याट बापत बुझाउने रकम बराबर के हुन्छ भने input VAT minus output VAT, अर्थात् यसले चाहिँ लिएको यो इनपुट भयो, इनपुट भ्याट, यो चाहिँ के भयो? आउटपुट भ्याट भयो हो नि। अब इनपुटबाट चाहिँ हामीले आउटपुट गऱ्यौँ भने हाम्रो रु कति आउँछ? 4,875 रुपियाँ चाहिँ रिटेलरले सरकारलाई भ्याट मात्रै बुझाउँछ। क्लियर भयो क्वेसन? एन्सर पनि क्लियर भयो? Thank you so much.